मेरो प्रियहरू, विश्वास पनि दुई किसिमको हुन्छ मानिसहरूको जीवनमा के है। अब म तपाईँलाई यहाँनिर क्लियर बुझाउँछु है, तपाईँले मेरो लक्ष्य नै त्यही हुन्छ, क्लियर मैले जब तपाईँलाई बुझाउँछु तपाईँ चाहिँ त्यो कुराबाट निस्किनुहुन्छ है। अनि परमेश्वरको काम चाहिँ हामीले हुनैपर्छ हाम्रो जीवनमा भन्ने हाम्रो धारणा हुन्छ है। अनि जति पनि हामीसँग जोडिनुहुन्छ, जोडिएकाहरूको जीवनमा परमेश्वरले काम नगरेको छैन, परमेश्वरले काम गर्नुभएको छ। कति गवाईहरू छन् है, परमेश्वरले यस अनलाइन मन प्रभुले धेरै काम गर्नुहुन्छ अनलाइन सेवामा। त्यो कारणले मेरो प्रियहरू, आज म तपाईँलाई बताउँदैछु दुई किसिमको विश्वास है। एक किसिमको विश्वास हामीमा हुनुपर्छ, त्यो भयो भने बल्ल काम हुन्छ। तर मानिसहरूको जीवनमा दुईवटा किसिमको विश्वास हुन्छ, त्यो कारणले चाहिँ अल्मलिन्छ उनीहरू है। अनि प्रभुको काम त्यहाँनिर चाहिँ शक्तिशाली रूपमा हुँदैन। अब तपाईँलाई म बुझाउँछु, बुझ्नुहोस् अब है। कुनै पनि कुरामा तपाईँले विश्वास गर्नुहुन्छ भने त्यो विश्वास विश्वास हो, तर त्यो देखेर गरेको विश्वास चाहिँ वास्तवमा शरीरको विश्वास हुन्छ है। अब मैले तपाईँलाई बुझाउने तरिका है, अब शरीरको विश्वास अनि कसरी के भन्नु भने तपाईँलाई लाग्न सक्ला, तर म तपाईँलाई बुझाउने तरिका, मैले तपाईँलाई सजिलो तरिकाले तपाईँले बुझ्नुहोस् भन्ने मैले तपाईँलाई बुझाउन खोजेको। विश्वास भन्नाले शरीरको विश्वास भन्नाले अब तपाईँ अहिले शरीरमा हुनुहुन्छ नि त होइन, अनि शरीरमा हुँदा नर्मली देखेका कुरालाई गर्ने विश्वास भन्न खोजेको कि। जस्तै तपाईँले चाहिँ आँखाले देख्नुभएको छ, स्विच बाल्ने भने फ्यान सर्र घुम्छ करेन्टको कारणले, त्यो देखेर गरेको विश्वास हो है। अनि ग्यासमा चाहिँ तपाईँले लाइट बाल्नु भने ग्यास सट्ट बाल्ने भने लाइटरमा ग्यास बोल्छ, त्यो देखेर गरेको विश्वास हो है। अनि टिभी अन गऱ्यो भने टिभी अन हुन्छ, त्यहाँ अब सिरियलहरू फिल्महरू के के चल्छ, त्यो देखेर गरेको विश्वास हो है। यो विश्वास चाहिँ, यस्ता विश्वासले चाहिँ नर्मल्ली हामीले चाहिँ परमेश्वरलाई खुसी बनाउन सकिँदैन के है। हुन त अब हिब्रू 11:6 भन्छ विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। वास्तवमा खुसी बनाउने चाहिँ विश्वासले नै हो परमेश्वरलाई। अनि हामीले चाहिँ कतिपटक हिलिङ, मिराकल, डेलिभरेन्सहरू अरूको जीवनमा देखेर विश्वास पनि गर्छौँ, परमेश्वर देखेर गरेको विश्वास, तर आफ्नो जीवनमा नदेखिकन पनि विश्वासमा अडिनु भनेको बल्ल विश्वास हुन्छ क्या यहाँनिर चाहिँ। जस्तै तपाईँले प्रार्थनाको उत्तर, तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, तपाईँको जीवन बढाउनु भयो। यो तपाईँले प्रार्थना गर्दा प्रभुले उत्तर दिनुभयो, प्रार्थना गर्दा तपाईँले उत्तर पाउनुभयो। यो तपाईँको विश्वास, जरा काटेको विश्वास जुन जो हुन्छ नि, यो विश्वास चाहिँ तपाईँको शरीरको विश्वास हो, नर्मली विश्वास है। तर जुन आत्माले गर्नुपर्ने विश्वास छ त्यो विश्वास चाहिँ होइन। यो बुझ्नुहोस् है, कुरो क्लियरली मैले तपाईँलाई बुझाउँदैछु एकदम। यो कुरो बुझ्नुभयो भने जब तपाईँ गहिराइमा गएर बुझ्नुहुन्छ नि, बल्ल तपाईँले क्लियर बुझ्नुहुन्छ कि है। अब आत्माको विश्वास भनेको कस्तो हुन्छ भन्दा आत्माले गर्ने विश्वास के, जस्तै तपाईँले प्रार्थना गर्नुभयो, तपाईँलाई चङ्गाइ भएको छैन, छुटकारा भएको छैन, तपाईँको जीवन जहाँको त्यहीँ छ, जिरो लेभलमै हुनुहुन्छ, तपाईँ पवित्रताको जीवनमा पनि हुनुहुन्छ, बाइबल अनुसारको जीवन पनि जिउनु भएको छ, बाइबल पनि पढ्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ, फास्टिङ पनि बस्नुहुन्छ, सबै थोक गर्नुहुन्छ, र पनि तपाईँको जीवनमा काम बनेको छैन। र पनि तपाईँले एउटै कुरो सोच्नु छ, मेरो मुक्तिदाता येशू ख्रीष्ट नै हुनुहुन्छ, येशू ख्रीष्टले मेरो पापलाई बोकेर क्रुसमा लानुभयो, मर्नुभयो, तेस्रो दिन बौरी उठ्नुभयो, म उहाँको लागि बनेको हो, म उहाँमा जिउने हो, म चङ्गाइ मलाई होस् नहोस् जेसुकै होस्, म प्रभुको पछि हिँड्ने हो, बस उहाँ नै मेरो मुक्तिदाता हो भनेर तपाईँले विश्वास गरेर हिँड्नुभएको छ। तपाईँको जीवनमा काम भएको छैन, जति प्रार्थना गर्दा पनि उत्तर आएको छैन, र पनि विश्वासमा अडिरहनु भएको छ भने यो विश्वास चाहिँ विश्वास हो क्या मेरो प्रियहरू। हालेलुया, हालेलुया। अनि विश्वासले परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ। तपाईँको जीवनमा काम भएको छैन। अब योसेफलाई हेर्नुहोस् न है, योसेफको जीवनमा काम बनेको थियो र बनेको थिएन? भाइहरूले दाईहरूले के गरिदिए योसेफलाई? बेचिदिए मिश्र देशमा है। अनि मिश्र देशमा बेच्दा पनि उनी के गरेका छन्? प्रभुलाई केही भनिरहेका छैनन्। उल्टो त मालिकनीको पत्नीले आइज सुत भनेर तान्दा पनि उनी है यस्तो गर्नु न, गलत काम भनेर भागे, र पनि ए यसले मेरो बलात्कार गर्न खोज्यो भने त केटीले केस हालिदिए, जेलमा जानु पर्यो युसेफलाई। र पनि मेरो प्रियहरू युसेफले के गरे? परमेश्वरलाई छोडे? छोडेनन्। परमेश्वरमै बढ्दै गए, बढ्दै गए, प्रार्थनाको जीवनलाई बढाए, पवित्रताको जीवनलाई बढाए उनले। पाप नगर्दा पनि मलाई जेल आउनु पर्यो, हे परमेश्वर न परमेश्वर भनेको भए त्यही मिश्र देशमा उनी मन्त्री भएर बस्ने थिएनन् मेरो प्रियहरू। त्यो मिश्र देशमा मन्त्री बन्नुको पनि कारण छ नि त, ब्लेसिङ पाउनु पनि कारण छ नि त। त्यहाँनिर त्यत्तिकै पाएको हुन् र होइन नि त है। राजाले के भन्यो? सिर्फ गद्दीमा मात्र, सिंहासनमा म बस्छु, गद्दीमा मात्र एक पद अगाडि म, नत्र भने सबै तिम्रो हो, ए जे गरे नि गरे तिमी नै राजा हो, सबै तिम्रो हातमा। राजै योसेफ हो त्यहाँ त, सिर्फ पदमा मात्रै अथवा चाहिँ गद्दीमा बस्नुपर्दा राजा, नत्र सबै थोक योसेफै थिए त्यहाँनिर। पुरा मिश्र देशलाई धान्ने योसेफ थिए। कसले गर्यो यो? परमेश्वरले। किन गर्नुभयो थाहा छ? योसेफको विश्वासको कारणले। योसेफले आत्माले विश्वास गर्थ्यो, होइन प्रभुले मेरो जीवनमा काम गरे पनि नगरे पनि मैले परमेश्वरलाई मान्नुपर्छ, उहाँ नै परमेश्वर हो, उहाँ बाहेक मेरो परमेश्वर कोही छैन, मैले प्रभुको महिमा गर्नुपर्छ, बासमा पापमा खस्नुहुन्न। एउटै कुरा योसेफलाई थियो मनमा, त्यो कारणले परमेश्वरले ब्लेसिङ दिनुभयो योसेफलाई। हालेलुया। त्यति बेला त व्यवस्था आएकै थिएन, पाप के हो थाहै थिएन, र पनि योसेफले गलत काम हो यो भनेर गरेनन् है। अब्राहमलाई हेर्नुहोस् न, परमेश्वरले बोलाउनु भयो अब्राहमलाई। 25 वर्षसम्म अब्राहम परमेश्वरमा आए तापनि छोरा पाएका थिएन, तर अब्राहमले परमेश्वरलाई त्यागेन। जेसुकै होस्, परमेश्वर मेरो जीवनमा काम गरोस् नगरोस्, मलाई त कुरो मतलब छैन, त उहाँ नै मेरो परमेश्वर हो। एउटै कुरो थाहा थियो अब्राहमलाई, फलो गर्दै गयो परमेश्वरलाई, अनि परमेश्वरले पनि अब्राहमलाई बढाउनु भयो है। त्यो कारणले मेरो प्रियहरू, कतिपटक हामी परमेश्वरमा अगाडि बढ्दा यस्तै हुन्छ, विश्वासको जाँच हुन्छ, यहाँनिर थुप्रै कुराहरू हुन्छन्, तर एउटा कुरा हामी भर पर्छ हामी शरीरले विश्वास गर्दैछौँ कि आत्माले विश्वास गर्दैछौँ भन्ने कुरा। शरीरबाट गर्दै हुनुहुन्छ भने तपाईँको विश्वास कमजोर छ। जब प्रभुको काम बन्दैन नि, पछि हटिहाल्नुहुन्छ तपाईँ, ए प्रार्थना गरेको उत्तरै आएन यार, हेत तेरिका, क्रिस्चियन भएको नि आज 5 वर्ष भइसक्यो, खै त चङ्गाइ भएको, खै त छुटकारा भएको, ए यस्तै रहेछ। एकजना मैले अस्ति प्रार्थना गर्दै थिएँ एकजनाको लागि, थुप्रै वर्ष भइसक्यो क्रिस्चियन भएको है, मभन्दा पनि बढी भइसक्यो उहाँ क्रिस्चियन भएको है। अनि उहाँले प्रार्थना गर्दै थिएँ उहाँको लागि, अनि प्रभुले आत्मामा देखाउनु भयो। अनि जस केही कुरा गलत थियो भने उहाँले चाहिँ नसा खानु भयो, उहाँ चाहिँ अगुवा हुनुहुँदो रहेछ तर नसा खाने कि, अनि कहाँबाट प्रभुको काम बनोस्। अनि मैले भने तपाईँले नसालाई छोड्नुपर्छ, अब यो छोड्नु भएन भने प्रभुको काम बन्दैन। फेरि एकछिनपछि मैले के गर्नुपर्छ अब? मैले भने नसालाई छोड्नुहोस् के, अब त्यो त कहिले काहीँ अब भइहाल्छ नि, कहिले काहीँको कुरा, कहिले काहीँको चक्करमा तपाईँको जीवनै परमेश्वरले चाहिँ कामै गर्नुभएको छैन, के भन्ने त्यो त्यस्तो भयो भने फेरि काम छैन फेरि है। तपाईँ पवित्रताको जीवनमा हुँदा हुँदा पनि तपाईँको जीवनमा कुनै उत्तर आएको छैन र पनि तपाईँ विश्वासमा अडिनु भएको छैन, यो विश्वास चाहिँ विश्वास हो मेरो प्रियहरू। र आज त्यसको उत्तर आउँदैछ तपाईँ येशू मसीहको सामर्थ्य नाममा। आज म घोषणा गर्छु, जतिले पनि सुन्नुभएको छ यो वचन, विश्वास रिसिभ गर्नेको जीवनमा आज उत्तर आउँदैछ। येशू नासरीको नाममा आज बन्धन तोडिँदैछ। आज तपाईँलाई परमेश्वरले बढाउँदै हुनुहुन्छ। आज तपाईँको बन्धन तोडिँदैछ। आज तपाईँले चङ्गाई पाउँदै हुनुहुन्छ, छुटकारा पाउँदै हुनुहुन्छ, प्रार्थनाको उत्तर आजदेखि पाउँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा विश्वास गर्ने प्रत्येकको जीवनमा। हालेलुया। हामीसँग जोडिने येशूको नाममा उत्तर पाउनै पर्छ। मेरो प्रियहरू, तपाईँ विश्वासमा बलियो हुनुपर्छ। आत्माले विश्वास गर्ने, त्यो कारणले नदेखेका कुरामा भरोसा गर्ने, विश्वास गर्ने, प्रभुले काम गर्नुहुन्छ। ध्यान दिनुहोस्, तपाईँलाई मैले सिकाएको कुरामा तपाईँले ध्यान दिएर बढ्नुभयो भने नि प्रभुले काम गर्नुहुन्छ। जुन कुरा असम्भव छ नि त्यो कुरा हुन्छ भनेर विश्वास राख्नुहोस् के, त्यही कुरा हुन्छ तपाईँको जीवनमा है। प्रभुले काम गर्नुहुन्छ। अब एउटा व्यक्ति मैले भने अस्ति नै मैले भनेको थिएँ, कानको पछाडि गाँठ कहिले पनि सन्चो हुन्न, छुटकारै हुन बसेको थियो, तर मैले गरेको एउटा प्रार्थनाले उसको गाँठै गायब भयो। चमत्कार प्रभुको। एकजना स्त्री हुनुहुन्थ्यो, उहाँको चाहिँ अब भनौँ न गुप्त रोग रहेछ, अब भन्न नमिल्ने रोग। उहाँले मलाई भन्नु भएन, मैले भने तपाईँको जे समस्या छ खुलेर भन्नुहोस् है, प्रभुले बल्ल चङ्गाइदिनुहुन्छ। अनि उहाँले खुलेर भन्नुभयो, मैले प्रार्थना गरेँ, आज हिलिङ भयो यीशुको नाममा है। कतिपटक हामी खुलेर पनि भन्दैनौँ प्रभुलाई, अनि काम बन्दैन। खुलेर भन्नुहोस् प्रभुलाई, प्रभुले काम गर्नुहुन्छ। र प्रार्थनाको विषय तपाईँले पठाउनुहुन्छ नि, प्रभुले काम गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँहरू हामीसँग फेसबुकमा जोडिन सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्रीको लिङ्क मैले फेसबुकको तल राखिदिएको छु डिस्क्रिप्सनमा, हेरेर फलो गर्नु त्यहाँ, अनि मेसेज गर्नुहोस्। फलो गरेर मेसेज गर्नु भने वाट्सएपको नम्बर आउँछ, त्यसमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट भोइस पठाउन सक्नुहुन्छ मलाई प्रार्थनाको विषय है। म डाइरेक्ट वाट्सएपमा तपाईँहरूको लागि प्रार्थना गर्नेछु, मै नै हुनेछु वाट्सएपमा। फोन गर्नुभयो भने अरूले उठाउनुहुन्छ, वाट्सएपमा तपाईँ डाइरेक्ट मसँग जोडिन सक्नुहुन्छ। देश विदेशबाट हुने प्रत्येकजनाहरूलाई वाट्सएपमा सजिलो हुन्छ है। अनि त्यो कारणले वाट्सएपमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई ब्लेसिङ दिनुहुन्छ। तपाईँहरू चाहिँ हामीलाई जस दान भेटहरू पठाउँछु भने तपाईँको इच्छा छ भने तपाईँले पठाउन पनि सक्नुहुन्छ है। वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले पठाउन सक्नुहुन्छ, तपाईँको इच्छा छ भने मात्र, कसैलाई करकाप छैन, किनभने यो परमेश्वरको राज्यको लागि हो। अनि त्यो कारणले हामी आफै आफ्नो मनमा आएपछि मात्र है, जबरजस्ती ए तपाईँले जबरजस्ती गर्नु त बिउ कहिले पनि फल, जस्तै जबरजस्ती तपाईँले गर्नुभयो भने त्यो चाहिँ हुँदैन वास्तवमा है। तपाईँ जबरजस्तीको कुरो हुँदैन यहाँनिर। तपाईँको इच्छा लाग्छ, अँ हो म गर्छु, प्रभुको राज्यको लागि म केही गर्छु, म दशांश पठाउँछु, म चाहिँ दान भेटी पठाउँछु, तपाईँको मनमा लागे मात्र हो। कति मान्छेले के गर्छ भन्दा होइन दशांश पठाउनुपर्छ है, हाम्रो मण्डलीमा जोडिएपछि यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ है, कतिको त्यस्तो हुन्छ। तर वास्तवमा चाहिँ करकाप चाहिँ कसैलाई हुँदैन मेरो प्रियहरू है। तपाईँ प्रभुमा आउनुहुन्छ, तपाईँको इच्छाले आउने हो। तपाईँ आउनुहोस्, प्रभुमा आउनै पर्छ। तपाईँ आउनु भएन तपाईँको जीवन यो हुन्छ, तपाईँको जीवन त्यो हुन्छ, तपाईँ जोडिनु भएन। अस्ति एकजना मलाई भन्दै हुनुहुन्थ्यो, म प्रार्थनामा गएको थिएँ सङ्गतिमा, त्यो सङ्गतिमा म जोडिएको, उनीहरूले के भने भन्दा तपाईँ सङ्गतिमा जोडिराख्नुपर्छ है भन्नुभयो। अनि मैले यसो सुनेको, मलाई झुटो जस्तो लाग्यो त्यहाँ, किनभने त्यहाँ थुप्रै कुराहरू गलत गलत कुराहरू गर्न लाग्यो त्यो सङ्गतिमा, अनि मलाई मन परेन भन्नुभयो। अनि मैले भने के भयो वास्तवमा त्यहाँ, उहाँले यस्तो यस्तो भयो भन्नुभयो थियो। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा तपाईँहरू यो सङ्गतिमा सधैँ जोडिनुपर्छ, महिनैपछि चाहिँ भेटी पनि पठाउनुपर्छ, हर महिनामा यदि भेटी पनि एउटा तोकेको भेटी होला सायद है, पठाउनै पर्छ। अनि जुन दिन तपाईँ सङ्गतिमा आउनुहुन्न, तपाईँले सङ्गति जुन दिनदेखि छोड्नुहुन्छ त्यो दिन तपाईँको घरमा श्राप आउँछ, तपाईँ श्रापित हुनुहुन्छ, तपाईँलाई रोगले समाउँछ, यो त्यो भनेर लगाइरहेछन् ल यार। त्यस्तो नि हुन्छ। अनि सङ्गतिमा जुट्नै पर्छ, कसैलाई करकाप छैन नि त वास्तवमा है। अनलाइन सेवा हो, गर्नुहोस् ठिक छ, तर सङ्गतिमा आउनै पर्छ, गर्नै पर्छ, यो तपाईँले हुनैपर्छ, कसैलाई करकाप छैन। अनलाइन खोल्ने उहाँहरूको इच्छा, उहाँहरू चर्च जानुहुन्छ, सङ्गति अनलाइन आउँदिन भने पनि पाउनुभयो नि, उहाँहरू चर्च जान नि पायो नि, त आफ्नो इच्छाको कुरो है। अनि त्यो कारणले यस्तो करकापहरू सकेसम्म नहोस् भन्ने मेरो धारणा हो। ठिकै छ, प्रभुलाई महिमा भएको होस्। तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, जति पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ तपाईँहरू गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि जे जस्तो छ प्रार्थनाको विषय डाइरेक्ट भोइसमा पठाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। हालेलुया।